अधिकांश मानिसहरू जब पनि एक धनवान व्यक्ति र गरिब व्यक्ति बीचको फरकको कुरा गर्छ तब त्यसमा कयौँ मानिसहरूलाई अलग अलग तरिकाको कयौँ कुराहरूको गलत बुझाइ हुन्छ। उनीहरूलाई लाग्छ कि जो चिजहरू एक धनवान र गरिब व्यक्तिमा फरक हुन्छ त्यो उनीहरूको घर, उनीहरूको गाडी, लवाई खवाई या बाँकी अरू लग्जरी चिजहरू हुन्छ। हुन त हो यो केही हदसम्म ठिक पनि हो, तर मात्र यही कुरा दुवैमा डिफ्रेन्स हुन्छ यस्तो बिल्कुल हुँदै होइन। यानि यसको अलावा पनि धेरै चिजहरू यस्ता हुन्छन् जो एक गरिब र धनवान मानिसमा एक ठुलो ग्याप हुने गर्छ र यी सबै चिजहरूमा उनीहरूको लाइफ स्टाइल, पोर्टफोलियो वा सिर्फ उनीहरूको पैसा इन्भेस्टमेन्ट गर्ने तरिका मात्र सेम हुँदैन, बरु कि उनीहरूले आफ्नो पैसा म्यानेज गर्ने र सफलतालाई हेर्ने नजर पनि अलगै हुने गर्छ। जहाँ यस कुरालाई एक लाइनमा सम्झाउनको लागि रोबर्ट कियोसाकीले आफ्नो किताब रिच ड्याड पुअर ड्याडभित्र यो कुरा भनेका छन् कि धनवान र गरिब मानिसहरूको सोचलाई नबुझिकन यस संसारमा कोही पनि एक धनवान व्यक्ति बन्नै सक्दैन। यानि मानिसहरू आफ्नो गरिबीबाट निक्लिनेको पहिलो र इम्पोर्टेन्ट स्टेप यही बुझ्नु हो कि एक धनवान व्यक्ति र गरिब व्यक्ति बीचको सोचमा के फरक हुने गर्छ त। यदि तपाईंहरु पनि यी दुई बीचको फरकलाई डिटेलमा जान्न चाहनुहुन्छ भने र यो जान्न चाहनुहुन्छ कि धनवान मानिसहरू आखिर यस्तो के गर्छन् जो दिन प्रतिदिन झन झन धनी हुँदैछन् र त्यही गरिब मानिसहरू पनि दिन प्रतिदिन झन झन गरिब, त यी सबै कुराहरू जान्नको लागि भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. त सबैभन्दा पहिलो नम्बरमा छ पेसेन्स, यानि कि धैर्य। हेर्नुहुन्छ भने हर एक धनवान व्यक्तिसँग जो एक कमन चिज पाउनुहुन्छ त्यो हो उनीहरूको धैर्य। यानि सफलता पाउनको लागि उनीहरू धैर्य राखेर वर्षौंसम्म मेहनत गर्छन् र एक पर्टिकुलर समयको पर्खाइ गर्छन्, बिना सोच विचार गरी कि पछि यो चिजमा मलाई सफलता मिल्ला कि नमिल्ला। अर्थात् उनीहरू यस होडमा हुँदैनन् कि जसो गरेर भए पनि बस हामीलाई एक सर्टकट मिलोस् र हामी छिटोभन्दा छिटो अगाडि बढ्न सकौँ। अह होइन, यो कहीँ न कहीँ उनीहरूको धैर्यकै नतिजा हुनुपर्छ जसले उनीहरू एक समयमा आएर सफलता लिएरै छाड्छन्। किनकि उनीहरूलाई यो कुरा राम्रोसँग थाहा हुन्छ कि यो त एक लङ टर्म गेम हो जो रातौरात सकिने गर्दैन र यसको लागि नै हो जो उनीहरू वर्षौंसम्म हार नमानी बस आफ्नो काममा मेहनत गर्नमा लागिरहन्छन्। यसको अलावा यदि उनीहरू आफ्नो पैसालाई लगानी गर्नु छ भने पनि उनीहरू आफ्नो पैसालाई छिटो छिटो बनाउनुको साटो उनीहरू धैर्य राख्छन् र सही समयको पर्खाइमा हुन्छ, किनकि अहिले धैर्य राख्नु पछि कयौँ गुणा भ्यालु दिन्छ। यो कुरा उनीहरूलाई राम्रोसँग थाहा हुने गर्छ। त्यसैले त बिल गेट्स पनि भन्छ कि हामी मध्ये कयौँ मानिसहरू सिर्फ यो कुरामाथि फोकस गर्छौँ कि अब आउने 2 वर्षभित्रमा के के हुन सक्छ, तर त्यस चक्करमा हामीले यस चिजलाई अन्डर एस्टिमेट गरिदिन्छौँ कि अब आउने 10 वर्षमा के के हुन सक्थ्यो। यसै कारणले एक पहिलो र ठुलो फरक गरिब र धनवान व्यक्तिमा यही हो कि जो धनवान व्यक्तिहरूमा धैर्य राख्नेको क्षमता हुन्छ भने एक गरिब सोच राख्नेवाला व्यक्ति सबै चिज सधैँ नै छिटै पाउन चाहन्छ। नम्बर दोस्रो छ फोकस। हामी आफ्नो जीवनमा कति सफल हुन सक्छौँ त्यो कुरामा भर पर्ने गर्छ कि हामी आफ्नो काममाथि कति फोकस छौँ। यानि जुन चिजलाई हाम्रो सबैभन्दा बढी फोकस छ त्यसमा बढी चान्सेस छ कि हामी ती चिजलाई कुनै न कुनै तरिकाले एचिभ गर्नेछौँ, किनकि हाम्रो सर्कमस्ट्यान्डले त्यो चिजहरूलाई एडप्ट गर्नको लागि हामीलाई फोर्स गर्छन् कि हामी जो हाम्रो लागि राम्रो होस्। यदि यहाँ धनवान व्यक्तिहरूको मेन फोकसको कुरा गर्ने हो भने तब धनवान मानिसहरूको सबैभन्दा बढी फोकस यसै चिजमा हुने गर्छ कि कसरी हामी त्यो करेन्ट इन्कमलाई डबल या ट्रिपल गर्न सक्छौँ। तर त्यही जो गरिब सोच राख्छन् म्याक्सिमम केसमा बस यही कोसिसमा लाग्छ कि जसो तसो आफ्नो गुजारा चलोस्, आफ्नो सेलेरी महिनाको खर्च पुरा होस् र यही सोचले नै हो जो उनीहरूलाई यस ट्र्यापबाट कहिल्यै बाहिर निक्लिन नदिने। नम्बर तेस्रो छ रिच पिपुल इन्भेस्ट एसेट्स। एक लिमिटेड सोच राख्नेवाला मानिस आफ्नो पुरा फोकस धनवान बन्नेवाला चिजहरूमा होइन देखिनेवाला चिजहरूमा लगाउँछन्। उनीहरूको स्यालेरी चाहे जति नै होस्, यदि उनीहरूलाई केही यस्तो देख्छ जो उनीहरूलाई रिच देखाउँछ तब उनीहरू त्यस चिजलाई लिनमा बिल्कुलै बेर लगाउँदैन, चाहे त्यो इएमआईमा नै किन नहोस्। तर त्यही एक रिच माइन्डसेट राख्नेवाला व्यक्ति बस यसै कोसिसमा लागिरहन्छ कि उनीहरू जसो गरेर भए पनि आफ्नो लागि बस एसेट्स बनाइरहौँ, जसले उनीहरूको पैसा अलग अलग ठाउँबाट मल्टिप्लाई भइरहोस्। यानि कुनै पनि चिजमा उनीहरू पैसा लगाउँछन् त्यो टाइमको साथसाथ घट्नुको साटो बढिरहोस्। मतलब ओभरअल यस चिजको यही मतलब हो कि धनवान मानिसहरू आफ्नो पैसा एसेट्समा लगाउँछन् भने गरिब मानिसहरू लाइबिलिटीमा। नम्बर चौथो छ नलेज। एक धनवान व्यक्तिलाई कुनै पनि गरिब मेन्टालिटी भएको व्यक्तिले जब पनि केही गरिरहेको देख्छ भने, चाहे त्यो कुनै यात्रा होस् या महँगो गाडीमा घुम्नुहोस् या महँगो लुगा लगाउनुहोस्, तब यस किसिमको मानिसहरूले सबैभन्दा पहिलो रिएक्सन यही हुन्छ कि अवश्य यसले 2 नम्बरको तरिकाले पैसा कमायो होला, इमान्दारीले त यति धेरै पैसा कसैले पनि कमाउन सक्दैन। तर सोच्नुहोस्, के यो चिज हर कोहीको लागि जायज छ त? अह होइन, बिल्कुल होइन।
हेर्नुहोस्, धनवान मानिसहरू यस कारणले धनी हुँदैनन् कि उनीहरूको साथमा कुनै सिक्रेट फर्मुला होस् या कुनै सर्टकट, बरु कि उनीहरू त यस कारणले धनवान हुन्छन् किनकि उनीहरूको साथमा त उनीहरूको फिल्डको प्रपर नलेज हुने गर्छ। उनीहरू जान्दछन् कि आजको समयमा संसारमा कस्तो किसिमले चल्दैछ र यही पैसा कस्तो किसिमले काम गर्ने गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यस तेजीले बदलिँदो संसारमा खुदलाई एक्टिभ कसरी राख्नुपर्छ। त्यसैले त यस किसिमका मानिसहरूलाई सोध्नुहुन्छ भने उनीहरू सधैँ नै आफ्नो सक्सेसको कारण भाग्यलाई होइन नलेजलाई नै दिने गर्छ। फेरि त्यो चाहे पैसाको नलेज होस् या टाइमको इम्पोर्टेन्ट या कुनै स्किल्सको, यानि उनीहरूलाई आफ्नो फिल्डको पुरा नलेज हुने गर्छ। नम्बर पाँचौँ छ एटिट्युड। कयौँ इन्भेस्टरहरूको यो मान्नु छ कि सही एटिट्युड लगाएर यदि हामी आफ्नो समय कुनै पनि चिजमा लगाइदिन्छौँ भने तब हाई पोसिबल छ कि त्यहाँबाट प्रोफिटको कुनै न कुनै सोर्स कहीँ न कहीँबाट अवश्य निकाल्नुहुन्छ। यानि सफल मानिसहरूमा यो चिज तपाईँहरू बाई डिफल्ट देख्नुहुन्छ र त्यसैको माध्यमबाट उनीहरू दिमाग लगाएर रुख बिरुवा वा सेकेन्ड ह्यान्ड लुगा इभन पानीसम्म बेचिदिन्छन्, किनकि उनीहरूको पोजिटिभिटी उनीहरूको ह्याबिटको एक पार्ट हुने गर्छ। साथै जब पनि उनीहरू कुनै नयाँ बिजनेस सुरु गर्छ भने पनि सुरु गर्नुभन्दा अगाडि नै उनीहरू यो विश्वास गर्छन् कि उनीहरूको जो यो बिजनेस छ त्यो अवश्य सफल हुनेछ र नतिजा उनीहरू त्यो चिजबाट पनि पैसा बनाउँछन् जो चिजहरू यहाँ फ्रीमा मिल्थ्यो। जबकि लिमिटेड सोच राख्ने मानिसहरू सुरुमा नै आफ्नो कामसँग शङ्का गर्न लाग्छ। उनीहरूलाई यो डर लाग्छ कि यदि उनीहरू यो बिजनेसमा फेल भयो भने मेरो त एकदमै ठुलो नोक्सान हुनेछ र यही सोच हो जो उनीहरूलाई जीवनमा अगाडि बढ्न नदिने र सधैँ एकै ठाउँ बाँधिरहने। त साथीहरू, यो थियो 5 पोइन्ट जो बताउँछ कि एक धनवान र गरिब व्यक्तिबीच कति फरक हुन्छ। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।